अलिकति मेहनत गरौँ त, थोरै चापियौँ भने हामीले थोरै तान्यौँ भने भ्याट्टै गएर हुन्छ क्या। चान्स धेरै छ यो पटक, हैन? कम सम्भवतः फर्म भर्ने मान्छे पोहोर सालको तुलनामा कम हुन्छन्, चान्स पनि बढी नै छ। चान्सको बारेमा भनि पनि रहेको छु तपाईँहरूलाई, धेरैभन्दा धेरै अपर्च्युनिटी छ, पास भइन्छ, कोरिया गइन्छ, आनन्द तरिकाले पढ्ने। पढ्ने बेलामा सञ्जालहरू हेर्ने, सामाजिक सञ्जालको एउटा खालका एउटा मात्रै प्रश्नलाई सल्भ गर्ने, त्यही प्रश्नपछि दौडिने होइन, किताबलाई आधार बनाएर पढ्ने हो। सञ्जालमा भएको कुराहरू केही पनि नहेर्ने। अब फर्मको विषयमा कुरा छोडिदिनु, फर्म भर्ने, एडमिट कार्ड ट्याक्क लिने, पढ्न बस्ने, मेन कुरा पढाइ हो। अब फर्म त खोलिसक्यो, डेट पनि थाहा छ तपाईँहरूलाई, यसलाई धेरै कोट्याइ राख्नु पर्दैन। भोलि ट्याक्क फोटो खिचिन्छ, अनि त्यसपछि कन्टिन्यू फर्म भरिन्छ, त्यसपछि फेरि कन्टिन्यू पढिन्छ। बरु अहिलेको पिरियडसम्म कुनमा फर्म भर्ने भन्ने कुरा डिसिसन गर्दै गर्नु होला है। फर्म भर्ने दिन डिसिसन गर्न अलिकति हतार हुनसक्छ, अघि नैबाट डिसिसन गर्दै गर्नु होला। ओके, यी कुरालाई मध्यनजर गर्दै आज हामी लेसन 28 पढ्दैछौँ। आपत ननिकाल्नु होला, 27 लेसनको के बाँकी भयो एकछिनपछि फेरि रिपिट गर्नेछौँ। के र के बाँकी छ जस्तो लागेको छ, के भएको छैन। ओके, आज हामी लेसन 28 पढ्नेछौँ। ल, 28 लेसन हेर्नु है। 28 लेसन आज अलिकति सजिलो छ है, 27 को तुलनामा अलि सजिलो छ। ग्रामरमा हेर्छौँ पहिला, सबैभन्दा पहिला हामीले गोनास भन्ने छ, एकदमै इजी ग्रामर छ गोनास। यसलाई हामीले सजिलै भन्दा ए पछि भने सकियो। ए पछि भनेको एक काम पछि अर्को काम गर्दा अथवा अर्को काम हुँदा सकियो, यति सजिलो छ। कुनै काम गरेपछि कुनै काम गरेपछि यो, कुनै काम गरेपछि यो, सकियो त, धेरै सजिलो छ। ल हेर्नु त, यी सिधा सियमै सिन्छङ आधा। अब हामीले पहिला सुरुमा सियमको सिन्छङ गर्ने हो, परीक्षाको लागि निवेदन दिने हो, ध्यान दिने है। एउटा सियमै सिन्छङ आधा भन्ने कुरा भयो, अनि यसलाई गोनासा थपिदिने, दुईटा कुरा जोड्नु पर्यो। एपछि परीक्षाको लागि निवेदन दिइसकेपछि सियमुल छिर खायो, सियमुल छिदा भनेको परीक्षा दिनु, सियमुल फोदा सियमुल छिदा भनेको परीक्षा दिनु, फोदा पनि भन्न पाइयो, फोर खायो छिर खायो एउटै हो। अब अहिले हामीले ग्रामर पढिरहेछौँ के भन्दाखेरि ए पछि भन्ने क्या, दुईवटा काम गर्ने जोड्ने, एक काम पछि अर्को काम, अर्को काम पछि अर्को काम जोड्ने त यति सजिलो छ क्या। यसलाई हामीले योभन्दा पहिला पनि पढायो नि त, के भन्नु पढायो भन्दाखेरि भावसँग उन्नुन हुए भन्ने एउटै हो क्या ग्रामर। ए पछि भन्ने उस्तै उस्तै कुरा हो, एउटै हो इन दुईटा। सियमुल सिन्छङ हुए सियमुल छिर खायो भने पनि हुन्छ, एउटै हो यो पनि। सियमुल सिन्छङहान हुए सियमुल फोर खायो, के भन्नु हो? परीक्षाको निवेदन दिइसकेपछि इक्जाम दिन जाने हो, दुईटै काम भयो क्या। ए पछि यो गरेपछि यो गर्ने, त्यो गरेपछि त्यो गर्ने भन्ने हैन। प्राय अलिकति डिफ्रेन्टको कुरा गर्नु पर्यो भने प्राय यो गोनासा भनेको अलिकति क्रमिक रूपमा, जस्तै इक्जामको फर्म भरेर इक्जाम दिन जाने हैन, अलिकति क्रमिक रूपमा बढी परेको हुन्छ। अन्यथा उन्नुनको अर्थ उन्नुन हुए भन्नु र गोनासा भन्ने एउटै हो। यो भयो नि यो कन्सेन्डिङ, तर गोनासा जे एन्डिङ भए पनि गोनासा थप्ने हो। अब तपाईँहरूले ओनुल आज चाहिँ 27 गरे खुम्बुहागो नास 27 लेसन पढेर 28 गरे खुम्बुहाम्निदा 28 लेसन पढ्नेछौँ। आज 27 लेसन पढेर 28 लेसन पढ्नेछौँ। गोनासा भनेको हेर है। अब हामीले धैर्य भोलि चाहिँ साजिने चिक्को नास फोटो खिचेर 내일 모레부터 신청을 합니다। पर्सिबाट निवेदन दिन्छौँ।
दुई कामले जोड्ने त हो, सजिलो छ। छनन म चाहिँ 한시에 밥을 먹고 나서, सरी 10시에 밥을 먹고 나서 मैले चाहिँ 10 बजे भात खाएर 한시 교실에 갑니다। 11 बजे क्लासमा जान्छु। 11시 교실에 갑니다। 11 बजे क्लास। यो एउटा काम जोड्ने हो सकिएपछि। यसमा धेरै हामीले मेरो बाबु गर्नै पर्दैन। कुनै ग्रामर कस्तो हुन्छ भने सटिक मात्रामा बुझ्न सक्नेलाई सटिकै बुझ्दिने छोडिदिने हो, टपिक नबिर्सिने। गोनास पछि एक काम गरेपछि अर्को काम गर्दा सकियो त, गोनास ए पछि भन्ने यति सजिलो छ। ल हेर्नुहोस्, अब यसको इक्जाम्पलहरू अरू किताबमा गएर पनि पढ्छौँ, आत्तिनै पर्दैन। सजिलो कुरालाई टपिक घोकै पुग्ने टपिक घोक्ने क्या, किन हामीसँग समय पनि छैन, धेरै ग्रामरलाई धेरै कोट्याउन पनि हुँदैन। फेरि डुब्न चाहिँ डुब्ने हो, फेरि त्यो डुबेको डुबेको हुनेको डुब्नु त भएन नि त, निस्किने गरी डुब्नु पऱ्यो होइन। त्यही भएर ग्रामरहरूमा धेरै डुब्छन्, फेरि कोही निस्किन सक्दैनन्, तर हामी निस्किने गरी डुब्नुपर्छ है व्याकरणमा। अर्को हेर्नुहोस्, भवसँग यो उल रुल चुल आल्दा उल रुल चुल मरुदा भन्ने छ। ने कुरा थाहा हुनु, ने कुरा थाहा नहुनु। अब ने कुरा थाहा हुनु, ने कुरा थाहा नहुनु सक्यो, झन् सजिलो छ यो झन्। सजिलो कुरा त सजिलो गरेर बुझिन्छ नि त होइन, एकदम सजिलो गरेर बुझिन्छ नि त। सजिलो कुरालाई चाहिँ गाह्रो नबनाउने, सजिलो गरी बुझ्ने है, सजिलो कुरालाई गाह्रो बनाउने होइन, एकदम सजिलो गरी बुझ्नुपर्छ। ल अब हेर्नु है, यो के हो भन्दाखेरि यो भब्लिङमा हो, यो कन्सुनिङमा हो। भब्लिङ उल चिल आल्दा उल चिल मरुदा। अब एउटै पहिला हामीले उबाट जाउँ है, एकदमै सजिलोबाट जाउँ। खिगेरो छाकपादा भनौँ भने मेसिनद्वारा काम गर्नु भनेको हो, मेसिनले काम गर्नु अथवा मेसिनद्वारा काम गर्नु, मेसिनको प्रयोग गरी काम गर्नु भन्ने अर्थ नै बुझिन्छ है, काम गर्नु। अब यो एउटा भव हो, यो भवमा युज गर्ने हो। ल हेरौँ त के भन्ने छ भने यी खिगेरो छाकप हादालाई दाले हटाइयो, पहिला एड गर्ने विधि सिक्ने, दाले हटाइयो भने भवले कन्सेन्ट गर्दा थप गर्ने। अब के थप गर्ने र फाँसीमा झुन्डाउने हो। अनि चु आरायो। अब यो आरायो भन्ने भन्यो भने इन्फर्मलले प्रश्न पनि गर्न मिल्छ, उत्तर पनि दिन मिल्छ। यसको अर्थ के भयो भन्दाखेरि मेसिनद्वारा काम गर्न आउँछ, आउँछ भनेको जानेछौ भनेको जस्तै हो। आउँछ आल्दा भनेको बुझ्नु, जान्नु, आउनु भने हो। हामीले आरस बुझ्नुभयो ने आरस सुनिता हजुर बुझेँ भने जस्तै आल्दाको अर्थबाट आएको हो यो। यी खिकेरो छाको चिरायो, मेसिनद्वारा काम गर्न आउँछ। क्वेसन गर्यो, फर इक्जाम्पल क्वेसन गर्यो, ल यसले चाहिँ क्वेसन मात्रै गर्यो है, ल क्वेसन गर्यो। अब फेरि यसले एन्सर दियो ने खिकेरो छागप हालचुल आरायो, हजुर मेसिनद्वारा काम गर्न आउँछ जानेको छु भने। अब फेरि आउँदैन पनि त भन्न सक्छ नि त, के भन्ने अनि यो खिकेरो छागपुल अथवा छागप हाल चुल मरुदालाई के भन्ने मोल्लायो भन्ने, मरुदाबाट मोल्ला बनाएको होइन हो। के भन्ने हामी खिकेरो छागप हाल चुल मोल्लायो नै मेसिनद्वारा काम गर्न त आउनु त बनायो कि। यति सजिलो छ हेर्नु त, धेरै इजी छ, धेरै सजिलो छ। अब हेर्नु अर्कै 떡국을 만들다 만들 줄 알아요 भन्छ है। आरायो, 만들 줄 알아요 भनेर क्वेसन पनि गर्नु मिल्छ, 만들 줄 아세요 भनेर क्वेसन पनि गर्नु मिल्छ। फेरि अलिकति आधार राखीले गर्नुबाट आसेयो भन्ने हो। फेरि 만들 줄 아세요, 만들 줄 알아요 एउटै हो। आस्यो कहाँबाट भने आधार राखीले आल्दाबाट हामीले सेयो सेयो थपेको हो नि त। 만들 줄 알아요, 아세요 एउटै है। आधार राखीलाई यो आधार राखीले आसेयो भन्न पाइन्छ। यो सामान्य आधार राखी। अलिकति रेस्पेक्ट मान्छेलाई 떡국을 만들 줄 알아요? 반장님, 반장님 떡국을 만들 줄 아세요? 반장님ज्यू 떡국 बनाउन आउँछ भनेर आसेयो भन्ने हो कि आरायो भन्दा अलिकति तिनीहरूलाई नराम्रो लाग्छ। आधारार्थी थप्ने पढाएन, हामीले पढाएन आधारार्थी भन्ने। अब आउँछ भने के भन्ने? ने भनौँ त, ने 떡국을 만들 줄 알아요। हजुर 떡국 बनाउन आउँछ। आउँदैन भने फेरि एकपटक, फेरि एकपटक 아니요 떡국을 만들 줄 몰라요। ल कति सजिलो छ। नआउँछ भन्ने हो कि केही काम गर्न आउने, केही काम गर्न आउँछ भनेर अँ आउँछ एउटा, नै आउँदैन अर्को एन्सर दिने। यही त हो, सजिलो त छ। 운전할 줄 알아요 भन्ने के भनेको नेपालीमा? हो गाडी चलाउन आउँछ, आउँछ भने एन्सर दिनु त अलि राम्रोसँग, अलि सब बोलाउनु निकाल्ने मुखबाट, मुखबाट निकाल्ने सबले। फेरि एकचोटि 네 운전할 줄 알아요। अनि आउँदैन भन्नको लागि फेरि एकपटक हो। अब 사과를 딸 줄 알아요 भनेको के भनेको होला नेपालीमा? नेपालीमा 사과를 딸 줄 알아요 भन्यो भने के भनेको नेपालीमा? हो 사과를 따다 भनेको स्याउ टिप्नु, स्याउ टिप्न आउँछ। 사과를 딸 줄 알아요 स्याउ टिप्न आउँछ के भने? फेरि एकपटक नाइ भनेर भन्दा फेरि एकपटक अनि ल हेर्नु त कति सजिलो छ। आउँछ नै आउँदैन, आउँछ, यति त हो, कति सजिलो छ। आज गोना छ र उल्लुलचुल आल्दा र उल्लुलचुल मरुदा भन्ने व्याकरणको बारेमा लेसन 28 मा पढ्नेछौँ। अब जान्छौँ लेसनमा। यति भएपछि हामीलाई अलिअलि ग्रामरलाई सहयोग भइहाल्छ। यति भएपछि धेरै कुरामा हामीले ग्रामरलाई अब अड्काउँदैन है। ल सबले किताब झिक्ने, आवश्यक परेको कुराहरू केही सामान्य शब्दहरू छ भने टिप्ने, नभए ध्यान दिएर मैले भन्न खोजेको कुराहरू, बताउन खोजेको कुराहरू ध्यान दिएर हेर्ने, बुझ्ने र सुन्ने, हेर्ने, बुझ्ने र सुन्ने है। ल हेर्नु है, 한국의 명절 भन्ने छ। अब आवाजमा निकाल्ने हो, यसको उच्चारण ए हुन्छ। 한국의, 한국의 명절, 명절 भनेको चाड अथवा हामीलाई चाड पर्व पनि भन्छौँ 명절लाई। अब एकछिन साइलेन्ट हो है, फुल्ली ध्यान दिने। अब यसमा हामीले यदि नेपाली 명절 भनेको भए नेपालका चाडपर्व भन्ने हुन्छ। 이제는 नेपाल의 명절이 시작하고 있습니다। अब चाहिँ नेपालको चाडपर्वहरू सुरु भइरहेका छन्। 저 명절이 तीज하고 그 다음에 다서이, 그 다음에 तिहार 있습니다। सबभन्दा पहिलो चाड चाहिँ तीज आउँछ, दसैँ आउँछ र तिहार आउँछ है। नेपाल의 대표적인 명절이 더서이라고 합니다।
नेपालको प्रमुख चाड चाहिँ दसैँ भनेर हामीले भन्छौँ भन्नु पर्यो भने यसरी नेपालको म्याङ्जल। अब त्यो नेपालको म्याङ्जल चाहिँ कसले पढिदियोस्, हामीले यहाँ भएकाले त बिर्सिन थालिसक्यो। भनेपछि आज हामीले कोरियाको म्याङ्जल पढ्ने छ क्या, कोरियाको चाड। हरेक देशको आफ्नो आफ्नो शैली हुन्छ हेर्नुहोस्, आफ्नो आफ्नो संस्कार हुन्छ, आफ्नो आफ्नो चलन हुन्छ, आफ्नो आफ्नो रीतिरिवाज हुन्छ, आफ्नो आफ्नो चाडबाड हुन्छन्। एउटै देशभित्र त कति धेरै कुराहरू छ भने अझ झन् अरू देश आफ्नै हुने नै भइहाल्यो। अब कोरियाको चाड सुन्नु है, कोरियाको चाड चाहिँ सबैभन्दा पहिला सल्लाल भन्ने छ, चुसक भन्ने छ, छङ्गल्ते फुरुङ भन्ने छ। अब ननिकाल्ने। अब अघि मैले नेपालको तीज, दसैँ, तिहार भने जस्तै कोरियाको यो सल्लाल, चुसक, छङ्गल्ते फुरुङ भनेको के हुन् त? 한국의 명절 हुन्, कोरियाको चाडहरू हुन्। सर्वप्रथम यो कोरियाको चाड चाहिँ अब सल्लाल भनेपछि नयाँ वर्ष भन्ने बुझ्छौँ हामीले यसलाई, नयाँ वर्ष। आपद ननिकाल्ने, फुल्ली सुन्ने। नयाँ वर्ष भन्यो भने कोरियन पात्र अनुसारको 1 महिना 1 गतेबाट अथवा 1 महिना 1 गतेलाई यसलाई कोरियन पात्र अनुसार है, फेरि अङ्ग्रेजी पात्र अनुसार होइन, 1 महिना 1 गतेलाई नयाँ वर्ष भनिन्छ। र यो नयाँ वर्ष चाहिँ प्रायः फेब्रुअरी मन्थमा पर्छ, फेब्रुअरी मन्थतिर पर्छ क्या इङ्ग्लिस डेट अनुसार हेर्दा। कोरियन डेट र इङ्ग्लिस डेट भनेर हामी पढेको थियौँ नि, एउटा हामीले यो याङन्यक अङ्ग्रेजी, उम्न्यक कोरियन पात्र अनुसारको भनेको थियौँ नि। अब यो चाहिँ हामीले उम्न्यक आधारमा है कोरियन पात्र हो। अब उम्न्यक आधारमा पढ्दाखेरि कोरियनको तिथि विधि चाडबाड सबै उम्न्यकमा हुन्छ, अन्य बाँकी प्रशासनीय क्षेत्र याङन्यकमा हुन्छ भनेर पहिला पढाएन। अनि त्यो भएर यो उम्न्यक 1 महिना 1 गते अनुसार कोरियाको नयाँ वर्ष हो। कोरियामा पनि नेपालमा जस्तै गरी नेपाली क्यालेन्डर र इङ्ग्लिस क्यालेन्डर जस्तै गरी दुई डेटका क्यालेन्डरहरू छन्, त्यस्तै गरी कोरियन डेट अनुसारको क्यालेन्डर 1 महिना 1 गतेलाई कोरियाको सल्लाल भन्छ। अब पहिला एकछिन थोरै आउट कुरा गरौँ, आउट भन्ने अर्थ अब यो सल्लाल छुसक भन्ने मेन दुईवटा चाडमा यसमा 3 दिन प्लस 2 दिन गरी 5 दिन बिदा हुन्छ, 5 दिन बिदा हुन्छ क्या कोरियामा। त्यो 5 दिन बिदामा हामी श्रमिक भिजामा कोरिया गएको हाम्रो पनि बिदा हुन्छ। अनि त्यो बेलामा मान्छेहरू प्रायः के गर्छन् भने सल्लालमा, अब यता अलिक बाहिरी कुरा गरेर राखेँ मैले ख्याल गर्नु है, सल्लालमा कोरियामा अलिक चिसो हुन्छ, फेब्रुअरी मन्थतिर पर्छ अङ्ग्रेजी पात्र अनुसारको, त्यो भएर अलिकति हिउँ परेको हुन्छ, स्कीहरू खेल्न जाने अनि कम्पनीहरूमा मस्तसँग घुम्ने अनि एउटा सामुदायिक अथवा एउटै कम्पनी 5-6 जना छन् मिलेर बोका सोका लिएर काट्ने, रमाइलो गर्ने होइन, एकदम आनन्दले चिरपाराबाट घुम्न जाने, हिउँहरूमा खेल्किने, लड्किने खेलहरू खेल्न जाने गर्छ कि प्रायः नेपालीहरू। 5 दिन बिदा हुन्छ। अनि आफन्त साथीहरू भेट्न नपाएको टाढा टाढा भएको साथीहरूसँग भेट्ने, आफन्तहरूसँग भेट्ने गर्छन्। अनि यो छुसक भन्नेमा पनि सेम हो, 3 दिन प्लस 2 दिन गरी 5 दिनै हुन्छ। यो 8औं महिना 9 महिनातिर परेको हुँदाखेरि अलिक पछि पर्छ, यो एकदम गर्मी सुरु हुँदाखेरि पर्छ ठ्याक्कै सकिँदाखेरि। अनि त्यो हुँदा गर्दाखेरि यसमा फेरि टाढा टाढाबाट मान्छेहरू भेट्ने, नेपालमा विभिन्न प्रोग्रामहरू मनाउने नेपालीहरूको समाजहरू छ कोरियामा, रूपन्देही सम्पर्क समाज दक्षिण कोरिया, अर्घाँची सम्पर्क समाज दक्षिण, यी आफ्नो आफ्नो एरियाको के छन् त सम्पर्क समाजहरू छन्। विभिन्न प्रोग्रामहरू गर्ने, कलाकारहरू ल्याउने, विभिन्न उत्सवहरू गर्ने नेपालीहरूले गर्छन्। भने आज चाहिँ हामीले त्यो नेपालीहरूले के के गर्छन् त यी चाडबाडमा भनेर पढ्ने होइन, कोरियनले के के गर्छन् भनेर पढ्ने हो। त्यही भएर अब जाउँ मेन कुरातिर। अघि मैले एक्स्ट्रा भनेको थिएँ नि, यो एक्स्ट्रा भनेको नेपाली कुरा थोरै जोडेर हामी धेरै जोड्ने फुर्सद छैन होइन, नत्र एक भरि गफै गरेर पनि बसिन्थ्यौँ, त्यही भएर हामीसँग समय छैन, त्यो पनि सरसर्ती बताएँ। नयाँ वर्ष सनलाल भनेको कोरियनको नयाँ वर्ष हो। अब नयाँ वर्ष 1 महिना 1 गते हुन्छ भनेपछि यसमा प्राय मान्छे काम गर्न गएका, कोही जागिरको सिलसिलामा गएको, घर छोडेर गएका हुन्छन् कोरियनहरू पनि होइन। अनि उनीहरू सबै के जान्छन् त आफ्नो घर फर्किन्छन्, आफन्तहरूसँग मस्तसँग भेटघाट गर्छन् होइन।
एकदमै सबैभन्दा ठुलो चाडको रूपमा कोरियाले सल्लाल मनाउँछन् कि नयाँ वर्ष। हामीले नयाँ वर्ष त अलिकति नराम्रो, अलिकति सानो होला भन्ने सोचे पनि एकदमै ठुलो तरिकाले सोच्छन् उनीहरूले, एकदमै ठुलो चाड हो। अब यसमा यो तक्कुक भन्ने खाना, तक्कुक, तक भनेको पिठो, खुक भनेको झोल, पिठोको सुप। अब हामीले पिठोको सुप अब गर्नु है, तक्कुक चाहिँ बनाएर खान्छन्। तक्कुक कसरी बनाएर खान्छन्? ठुलो आन्जा गर्छन्, सर आफन्तहरू घुम्छन्, यहाँ एकजना बस्छ, एकजना बस्छ, एकजना बस्छ, ट्याक्क घुमेर ठुलो आन्जा गरेर होइन, अनि परिवारहरूमा तक्कुक भन्ने खाना खान्छन्। अब खास यो किन खान्छन् अरे भने तक भन्ने एउटा पिठोको झोल हो नि त। अनि पहिला यसलाई हामीले बनाउँदाखेरि पढाएन, सबभन्दा पहिला मेल्छी भन्ने माछा राख्छ कि सोफोरी राख्छ, अनि यस उमाल्छ, उमालेपछि लास्टमा तक राख्छ, तक राखेपछि पनि फेरि अन्डाका भुजुरीहरू होइन खिमहरू राखेर अझै मिठो बनाउँछ भनेर पढायो। अनि त्यो किन खान्छन् पिठोको प्रकार चाहिँ? तक मात्रै खाँदा खासै मिठो हुँदैन, पिठो जस्तै हाम्रो अलिक मिठो लाग्छ हामीलाई, उनीहरूलाई पनि त्यस्तो मिठो नलाग्ला सायद, किनभने विगतका पुर्खाहरूले कोरियामा एकदम देशभक्ति छ, मैले हिजो नि भनेको थिएँ, विगतका पुर्खाहरूले यही यस्तो खालको पिठो खाएर हाम्रो देश बचाउनु भयो भनेर उनीहरूको स्वरूप सम्झेर नयाँ वर्षमा टक्कु खाने भन्ने चलन पनि छ। तर जस टक्कु खान्छन् मात्रै भने पनि हामीले पुग्छ है हाम्रो इक्जामसम्मलाई। ओके, अब जाउँ छुसक। छुसक भनेको नेपालको दसैँ जस्तै एक प्रकारको महान चाड हो। गफ नै फुल्ली ध्यान दिएर सुने। यो चाहिँ 8 को महिना 15 गते पर्छ, यो पनि कोरियन पात्र अनुसारै पर्छ है, इङ्ग्लिस पात्र अनुसार होइन। यसमा चाहिँ सोफन भन्ने खाना बनाएर राइस केक भनौँ, राइस केक भन्ने खाना बनाएर खान्छन्। यसरी हुन्छ है। अनि छमल्दे फोरम भनेको पहिलो वर्षको के हो? पूर्णिमा हो। पूर्णिमा भनेको चन्द्रमा पुरै उदाउने दिन हो हैन, पुरै चन्द्रमा उदाउने दिन, यसरी पुरा रूपमा चन्द्रमा उदाउने दिन पूर्णिमा हो। यो पूर्णिमामा ओगोक फाप भन्ने खान्छन्, फुरम भन्ने खान्छन्, विविध विविध अरू पनि खान्छन्। यो ओगोक फाप भनेको 5 प्रकारका अन्नहरू मिसाएर बनाएको भात हो। अब सुन्नुहोस् है। अनि फुरम भनेको घाँटीहरू हो, जस्तै ओखरको घाँटी भन्छ जस्तै, बदामको घाँटी भन्छ जस्तै। अनि यो फुरम किन खान्छन् त भन्दाखेरि शरीरमा घाउ खटिरा नआओस्, दागहरू नआओस् भनेर खान्छन्। किनभने कोरियनहरूको घाउ खटिरा खासै आउँदैन कि शरीरमा, एकदम फेस क्लियर हुन्छ। अनि यो ओगोक फाप अनि नामुलोहरू पनि खान्छन् होइन। अनि धेरै कुराहरू खाएर यो चाडहरू मनाउँछन् भनेर आज हामीले यसरी कोरियाको चाडहरू मेन 3 प्रकारको चाडहरूको बारेमा पढ्नेछौँ। सजिलो लेसन छ, आनन्द तरिकाले हेर्नु, यति हेरेपछि पढिन्छ। अब यो चाहिँ मलाई लाग्छ नयाँ वर्षमा होइन, नयाँ वर्षमा गरिने ढोक गरिरहेको छन्, सेबे गरिरहेको छन्, यिनीहरूले ढोक गरिरहेको छन्, यिनीहरू हुन् मान्यजनहरू। अनि यिनीहरूले चाहिँ नयाँ वर्षको उपलक्ष्यमा ढोक गरेको जस्तो देखिएको छ। ल अब हेरौँ, सल्लारे महेशय सल्लाल भन्ने। अब सल्लाल आफै बुझ्ने के हो, नेपालीमा आउँदैन। अब कोरियन टु कोरियन सल्लालको अर्थ सल्लाल हो। सेबेरुल हागो नास ढोक गरेपछि यो ढोक भनेको नयाँ वर्षको ढोक हो है। ढोक, ढोक त ढोक, नयाँ वर्षको ढोक। हिजो हामीले विवाहमा गरिने ढोकलाई फेबेक भनिन्छ भनेर पढ्यौँ, नर्मल ढोकलाई छल भन्छ, तर नयाँ वर्षमा गरिने ढोकलाई सेबे भन्छ। नयाँ वर्षको ढोक गरेर एपछि अनि युन्नोरी हेस्सयो, युन्नोरी भनेको पासा, युन्नोरी हादा भनेको पासा खेल्नु। पासा खेल्दा चाहिँ यसरी तिहारमा खेलेको देखेको भएन, नखेलेको भने होइन, हो त्यो खेल हो। तर हामीले तिहारमा खेल्छौँ, कोरियनहरूले नयाँ वर्षमा खेल्ने रहेछ। ल सजिलो छ, एकदम इजी छ, त्यस्तो अप्ठ्यारो मान्नै हुँदैन है यो लेसनलाई। आवाज ननिकाल्ने, फुल्ली साइलेन्ट हुने हो। मुन्बो व्याकरणमा अघि पनि पढाएँ मैले, गोनास एक पछि ए पछि एक काम साइड भयो, एक काम गरेपछि अर्को काम गर्ने। उल्लुलचुल आल्दा भनेको ने कुरा थाहा हुनु, उल्लुलचुल मरुदा भनेको ने कुरा थाहा नहुनु। अब यो हेरौँ शब्दावलीमा सल्लाल खोल्यन अहुई भन्ने छ। सल्लाल भनेको नयाँ वर्षसँग सम्बन्धित अहुईहरू, छुसक खोल्यन अहुई भनेको कोरियाको मेन चाड छुसकसँग सम्बन्धित शब्दावलीहरू। मुनावा छङ्बोमा हानबोके म्यङजल कोरियाको चाड, अघि हामीले कोरियाको चाडको बारेमा माथि पढिसकेका छौँ। अब हामी सिधै अहिल शब्दभण्डार एकतिर गइहाल्छौँ। सल्लाल खोल्यन अहुई, सल्लालसँग सम्बन्धित शब्दावलीहरू। यो सल्लाल चाहिँ उम्र कोरियन पात्र अनुसारको इरोल इरिल एकको महिना 1 गते पर्छ। अब त्यो सल्लालमा के के गर्छन् त योसँग सम्बन्धित शब्दले हेर्नु त हानबोक लिप्ता कोरियन ड्रेस लगाउँछन्। अब इल्सान बुक पनि छ हैन, छन्तोङ हानबोक पनि छ। अब जे होस् हानबोक लगाउँछन्। सेबे आधा भनेको ढोक गर्छन्, नयाँ वर्षमा गरिने ढोक गर्छन्। अनि थक्दा मादा आशीर्वाद दिन्छन्, अनि थक्दा मुक्ता आशीर्वाद लिन्छ। लिनु भनेको है सुन्नु लिनु, यता यहाँ एरो गरा यसले लियो, यहाँ एरो गरा यिनीहरूले दिए, यसरी प्रयोग गर्न सकिन्छ हामीले, गाह्रो छैन। छारेरै छिनेदा चाडको बिहान मरेका मान्छेलाई सम्झेर गरिने पूजा छारेरै छिनेदा भनिन्छ। हिजो हामीले एउटा छेसा भन्ने शब्द पनि हिजो पढेको कुरा थियो। छेसा भनेको इल्यनमा प्रत्येक मरेको दिनलाई खिलाय स्मरण गरेर तोकेर प्रत्येक जो मान्छे जुन डेटमा मर्छ त्यही डेटमा श्राद्ध गर्छ भने त्यो छेसा हो। तर सल्लालको बिहान अथवा अन्य चाडहरू छुसकका अन्य विविध चाडहरूको बिहान जति मरेको छन् आफ्नो पितृहरू 1 2 3 4 कति छन् तिनीहरूलाई सम्झेर पूजा गरिन्छ भने त्यसलाई छारेल छिनेदा भनिन्छ। यो छारेल छिनेदा अन्य दिनमा हुँदैन है, चाडको दिनमा मात्रै हुन्छ। पितृहरूलाई पूजापाठ गर्नु, पितृहरूलाई सम्झेर पूजा गर्नु। तक्कुक मक्ता, तक्कुक भन्ने खाना खानु, यी अघि मैले यसको बारेमा पनि बताइसकेको छु। अब सेबुदेनुल छुदा, सेबेथोन भनेको दक्षिणा रकम, यी छुदा भनेको दिनु, सेबेथोनुल फाता भनेको दक्षिणा रकम पाउनु। अब थोन भनेको पैसा भइहाल्यो, से भनेको नयाँ नयाँ वर्षको पैसा पाउनु भन्न खोजेको हो हैन, अथवा न्यु इयर गिफ्ट पाउनु भनौँ न, यसरी भन्दा एउटै कुरा हो, दक्षिणा पैसा पाउने कुरा एउटै हो। धेरै घुमाएर बुझ्ने होइन, सजिलो बुझ्ने अगाडि बढिहाल्ने हो। अर्को केही शब्दहरू छन् हेरौँ। छल आधा भनेको ढोग्नु, ढोक गरेको छ यो छारीबोल छिनेर गर्ने बेलामा, पितृहरूको पूजापाठ गर्ने बेलामा पितृहरू सम्झेर ढोक गरेको छ। अनि सल्लारे हानुन नोरी भन्छ, नोरी भनेको गेम अथवा खेल, सल्लारे हानुन भनेको सल्लालको बेलामा गरिने खेलहरू अथवा सल्लालमा के के खेल खेलिन्छ त? युन्नोरी पासा, पासा खेल्छ, एक प्रकारको खेल्ने कुरा हो, यसरी फाल्ने। यो दसैँ तिहारमा, तिहारको बेलामा प्रायः नेपालमा खेलिन्छ। छेगी छागी भनेको चुन्नी, चुङ्गी भनौँ, चुन्नी पनि भन्छ यसलाई आज हामीले। यसरी चुन्नी खेल्ने चलन थियो नि, खेल्यो खेल्यो नि चुन्नी खेल्यो, कि खेल्दैन? चुन्नी भन्छ त्यसलाई। हेर्नालिगी भनेको चङ्ग उडाउने, चङ्ग उडाउने। अब यो के हुन्छ यो? अब सुन्नुहोस् है, इक्जाममा मसेत्यान अथवा मेन कुरो मसेत्यान भन्दा नि खङ्गिनुहरूमा पिङखानेहरूमा सल्लाहले हारुन नोरी भनेर आउन सक्छ। त्यो मध्ये यन्नालिगी अनि छेगी छागी हिन्नोरी भन्ने कुरा सम्झिनु है, सल्लाहमा गरिने खेल हो, एकदम इम्पोर्टेन्ट, इक्जाम आउन सक्छ, इक्जाम आउने खालको प्रश्न छ। छन्थोङ भनेको परम्परागत, यन्यु भनेको लामो विधा, अथवा 2 दिन भन्दा बढी बिदा, 2 दिन भन्दाको लामो बिदालाई यन्यु भन्छ। 3 दिन भयो भने त्यो यन्यु भयो है। 2 दिनले हुने फेरि 3 दिन वा 3 दिनभन्दा लामो बिदा भने पनि हुन्छ। अब बुझ्नलाई सजिलो होला। 3 दिन भन्दा लामो बिदा, 3 दिनभन्दा बढी बिदा, 3 दिन पनि 3 दिनभन्दा बढी बिदालाई यन्यु भन्छ। ओके, सजिलो छ। किन यो यन्यु आयो भने यन्यु भनेको यो चाडबाडको बेलामा 3-4 दिन बिदा हुन्छ, त्यो यन्युमा पर्छ नि त, त्यही भएर। अब हेर्नु, 그림을 보고 대화를 환송하세요 भन्छ। ल एक, 한국 사람들은 설날에 뭐 해요? कोरियन मान्छेहरू सल्लाहमा के गर्छ? 을 지내요। के गर्छ? 차례를 지내요। यी सबैलाई याद छ। 2, 한국 전통 옷의 이름이 뭐예요? कोरियाको परम्परागत कपडाको नाम के हो? के हो? 한복이에요। कोरियन ड्रेस हो। 3, 설날에 무엇을 먹어요? 설날मा के खान्छ? के खान्छ? 떡국을 먹어요। 4, 설날에 무엇을 했어요? 설날मा के गर्नुभयो? 가족들과 같이 परिवारहरूसँग सँगै 윷놀이를 했어요। पासा खेले। ल, गुनासो भनेको के हो त भन्दाखेरि एक काम सकेपछि अर्को काम गर्दै जाने। त त्यहाँदेखि 동사에 붙여 भनेको यो भर्बमा लाग्छ है, भर्बमा मात्र लाग्छ, क्रियासँग मात्र लाग्छ। 어떤 행위를 끝난 다음에 कुनै एउटा कार्य सकेपछि 다른 행위를 함을 나타낸다। अर्को कार्य गर्ने कुरालाई जनाउँछ क्या। ए पछि त भइहाल्यो, सजिलो छ। ए 배드민턴을 치고 나서 샤워했어요। ब्याडमिन्टन खेलेपछि नुहाए। 퇴근하고 나서 कामबाट छुटिसकेपछि 같이 산책하러 가요। सँगै हिँडडुल गर्न जाउँ। 집에 도착하고 나서 전화할게요। घर पुगेपछि फोन गर्नेछु भन्छ। अब त्यहाँ कति सिकाएको छ। ए पछिको नास 영화를 보다 쇼핑하다 영화를 보고 나서 쇼핑해요 भने जस्तै 세배하다 नयाँ वर्षको ढोग गर्नु, 덕담을 듣다 भनेको आशीर्वाद। यसलाई बनाउनु त, भनौँ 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 भनौँ। 세배하고 나서 덕담을 들어요। दुई दुई गरौँ त। 밥을 먹고 나서 설거지를 했어요 अथवा 해요। तिन तिन गरौँ त। 차례를 지내고 나서 떡국을 먹어요। पितृहरूले पूजापाठ गरिसकेपछि तक्कु खाएँ, खाँदा खान्छु। चारको भनौँ त। 운동을 하고 나서 샤워해요। ल, अभ्यास यसरी भनेर है, भनेर गर्ने, अभ्यास गर्ने, अब लेखेर गर्ने फुर्सद कम छ। अब भने 8 बजे सान्चे गरेछ, 9 बजे आछिमुल मगस्ता बिहान खाना खाएछ, अनि 10 बजे 한국 공부를 했다 कोरियन भाषा अध्ययन गरेछ, 1 बजे 점심을 먹었다 दिउँसो खाना खाएछ, तारासी를 만났다 2 बजे गरेछ, तारासीले भेटेछ, 장을 봤어요 सपिङ गरेछ, किराना सामान किनेछ, अनि 6 बजे 저녁을 먹었어요 साँझ खाना खाएछ, अनि 7 बजे टेलिभिजन 봤어요 TV हेरेछ, अनि 9 बजे 샤워를 했어요 नुहाएछ र 11 बजेर 30 मिनटमा यसरी 9 बजेर 30 मिनटमा 잠을 잤어요 सुतेछ। अब 바드 씨는 산책하고 나서 아침을 먹었어요 गराई 산책하고 나서 아침을 먹었어। अब हामीले यसरी ए 바드 씨는 한국어를 공부하고 나서 점심을 먹었어요। 타라 씨는 만나고 나서 장을 봤어요। यसरी गराउने है। सजिलो छ, हेरिहालौँ। सरर भन्छु है, सजिलो कुरालाई तपाईँहरूले बुझ्नुपर्छ है। आवाज ननिकाल्ने थेवाइल वार्तालाप एकमा जाउँ। चिन्छु भन्ने साथी, निच्छानान भन्ने साथी। निच्छानान सी 연휴 때 뭐 했어요? निचानान्सी 연휴 भनेको लामो बिदा मैले लेखाइसकेको छु। त्यो लामो बिदाको बेलामा के गर्नुभयो? 고향 친구들하고 जन्मगाउँका साथीहरूसँग 같이 집에서 सँगै घरमा 고향 음식을 만들어 먹었어요। जन्मगाउँको खाना बनाएर खाएँ। 진수씨ले 설날에 뭐 했어요? 설날मा के गर्नुभयो? 저는 할아버지 댁에 갔어요। म हजुरबुवाको निवासमा, हजुरबुवाको घरमा गएँ। 댁 भनेको घर अथवा निवास। 차례를 지내고 나서 पितृहरूलाई पूजा गरिसकेपछि 떡국을 먹었어요। 떡국 भन्ने खाना खाएँ। 떡국이 뭐예요? 떡국 भन्ने चाहिँ के हो त? 떡국 चाहिँ 한국 사람들이 कोरियन मान्छेहरूले 설날에 먹는 음식이에요। 설날मा खाने खाना हो। निचनान्सी चाहिँ 떡국을 안 먹어봤죠? यो 떡국을 안 먹어봤어बाट आएको है। 떡국 खाइ हेर्नु भएको छैन र भने हो। 안 먹어봤어요 भन्ने सट्टामा फजियो आयो, अरू आयो हटाएर जियो थप्यो हो। जियो भनेको होइन र हो र भन्ने कुरा हो क्या। त्यही भएर मगफच्यो खाइ हेर्नु भएको छैन र। ठाउँले अर्को पटक उरी छिबेछ हाम्रो घरमा खाँची तक्कुकुल मान्दुरो मगयो, सँगै तक्कुक बनाएर खाउँ भनेर भन्छ है। अर्को पटक हाम्रो घरमा सँगै तक्कुक बनाएर खाउँ भनेर भन्छ। ल सुनिहालौँ ट्र्याक पनि के भन्छ हेरौँ है।
니찬한 씨, 연휴 때 뭐 했어요?
निचनान्सी लामो बिदाको बेलामा के गर्नुभयो?
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요.
जन्मगाउँको साथीहरूसँग सँगै घरमा आफ्नै घरतिरको खाना बनाएर खाएँ।
진수 씨는 설날에 뭐 했어요?
अनि छिन्चुसी चाहिँ सल्लाहमा के गर्नुभयो?
저는 할아버지 댁에 갔어요.
म हजुरबुवाको घरमा गएँ।
차례를 지내고 나서 떡국을 먹었어요.
अनि पितृहरूलाई ढोका गरेर तक्कुक भन्ने खाना खाएँ।
떡국이 뭐예요?
फेरि यो तक्कुक भन्ने चाहिँ के हो त?
떡국은 한국 사람들이 설날에 먹는 음식이에요.
तक्कुक चाहिँ कोरियन मान्छेहरूले सल्लाहमा खाने खाना हो।
니찬한 씨는 떡국을 안 먹어봤지요?
निचानान्सीले तक्कुक खाइहेर्नु भएको छैन र
다음에 우리 집에서 같이 떡국을 만들어 먹어요.
अर्को पटक हाम्रो घरमा सँगै तक्कुक बनाएर खाऊँ न त भनेर भन्छ। यो अभ्यासहरू तपाईँहरूले गर्ने, उच्चारणहरू पनि धेरै पर्दैन। छुसक खोल्नु हो, अब छुसकमा जाने है। छुसक भनेको कोरियाको महत्त्वपूर्ण चाड हो। बिस्तारै हेर्ने है। यो चाहिँ छुसक चाहिँ उम्य कोरियन पात्र अनुसारको फारिल सिबोइलमा पर्छ। फारोल सिबोइलमा 8को महिना 15 गते पर्छ। यसमा खोयाङे निरखादा भनेको जन्म गाउँमा जानु भन्ने अर्थ लाग्छ है। अब हामीले यहाँबाट के भन्थ्यौँ? ओल्ला खादा भन्थ्यौँ नि, हो कि होइन? एउटै यो सौलबाट तलतिर भागमा पर्ने आफ्नो जन्म गाउँमा गएको छ। हामीले यहाँ बुटोलबाट यता अर्घाखाँची गुल्मीतिर जानु भने के भन्ने? ओल्ला खादा गर्ने। चाडबाडमा मान्छेहरू प्रायः आफ्नो घर जान्छ होइन। छुसकमा पनि त्यसै गरी मान्छेहरू आफ्नो घर जान्छ। फुमुनिमुल छाजा फेप्ता, यो फेप्ता भनेको भेट्नु हो, अलि आधा रातिमा हुन्छ। छाता भनेको खोज्नु हो। अनि फुमुनिम भनेको बुबाआमा, बुबाआमा अभिभावक जे जे भने पनि भयो। फुमुनिमुल छाजा फोत्ता भनेको बुबा आमालाई गएर भेट्नु भन्न खोजेको, गएर भेट्नु, खोजेर भेट्नु भन्दा नि गएर भेट्नु भन्ने अर्थमा हामीले बुझ्छौँ है यसलाई है। अर्को हेरौँ, छिन्चक छिबे खादा आफन्तको घरमा जानु। यो खुन आबोजी होला, अनि यिनी चाहिँ खुन अमुनी होलिन् हैन, अनि आफन्त घरमा गयो। सौम्यो खादा चिहानमा गएर पूजा गर्नु। चिहानमा गएर कसलाई पूजा गर्छन्?
हो, मरेकामा थोराकासिन बुने 성미를 합니다 भनेको 성묘 भनेको चिहानमा गएर पूजापाठ गर्नुलाई 성묘 भन्छ है। एकदम सजिलो छ। सरल हेरौँ। छुसक 음식을 장만하다। 장만하다 भनेको तयार गर्नु, रेडी गर्नु भन्ने अर्थ हो। के रेडी गर्नु? छुसकको खाना रेडी गर्नु। 송편을 만들다 rice cake बनाउनु। 송편 भनेको एक प्रकारको राइस केक हो। यो नयाँ चामलबाट बनेको एक प्रकारको राइस केक हो। नयाँ चामलबाट बनेको केक। ए छारेसाङ्गुल छारिदा। यो छारिदा भनेको के हुनु? मिलाउनु। साङ भनेको के होला? टेबल। छारे भनेको श्राद्ध। श्राद्ध गर्ने टेबल मिलाउने अथवा हामीले जग्गे सगे लाउनु, जग्गे सेट गर्नु भने जस्तै उनीहरूले श्राद्ध टेबलमा गर्छन्। यहाँ चाहिँ श्राद्ध गर्ने बेलामा छाटछुट नभएका फ्राई गरेका खानाहरू, मासुहरू, कोरिया मासु पनि चल्छ, मासुहरू अन्य धेरै कुरा चाहिँ राखेर एकदमै राम्रो तरिकाले पूजापाठ गर्छन्। त्यसको लागि टेबल मिलाएर सेट गर्नु भन्ने अर्थमा पनि बुझ्नुपर्छ। अब जाउँ छुसके हानो नोरी, छुसकमा खेलिने खेल। अब अघि हामी सल्लाहमा खेलिने खेल पऱ्यौँ, यो केमा खेल्ने त? छुसकमा। सल्लाहमा के के खेल्थे? हिन्नोरी हो, पासा भन्ने, चुन्नी भन्ने, अनि त्यसपछि चङ्ग उडाउने भन्ने। ल यस्तै गरी यसमा के भन्ने छुल थारिगी भन्ने रहेछ। यसमा छुल भनेको के हो? डोरी। थारिगी भनेको तान्ने, डोरी तान्ने खेल। जस्तै यहाँबाट यता यता लाग्यो भने यो यिनीहरूले जित्यो, यता लाग्यो यिनीहरूले जित्यो वाला खेल होइन। खाङ्गाङसुले भनेको गोलो भएर खेलिने खेल, पिङ्गुल पिङ्गुल भनेर खाङ्गाङसुले गर्छन् के होइन। खाङ्गाङसुले यो त कस्तो हुन्छ भने छुसकको बेलुकातिर अनि त्यो चन्द्रमाको तल बसेर प्राय महिलाहरू, लेडिजहरूले, यसङदोली महिलाहरूले थोङक्रोके गोलो आकारमा सुनुल छापको हात समातेर फिङ्गुल फिङ्गुल रहनुन्, पिङ्गुल पिङ्गुल भनेर भने खाङ्गाङसुले 합니다। खाङ्गाङसुले भन्ने गीत गर्ने, खाङ्गाङसुले भन्ने खेल खेल्छन्। अब फोरुमदारुल फोदा भनेको पूर्ण चन्द्रमा हेर्नु। पूर्ण चन्द्रमा हेर्नु भनेको मतलब पुरै चन्द्रमा भएको बेला हेर्नु। सोनुल थिल्दा भनेको वर माग्नु। वर माग्नु भनेको इच्छा के, केही यस्तो ल यसपटकको परीक्षामा पास गराइदिनु है होइन, बरु मेहनत म गर्छु भनेर वर मागे जस्तै क्या, वर माग्नु। अनि छन्नाल भनेको छन् भनेको अघि, नाल भनेको दिन, अघिल्लो दिन, गफै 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 गफ नगर्ने है, अघिल्लो दिन। मुइदा भनेको जम्मा हुनु, भेला हुनु। फेप्ता भनेको भेट्नु, अलि आधा रातिमा है, अलिकति आधा रातिमा भेट्नु। ल अब छुसके मोसुल मगयो, छुसकमा के खानुहुन्छ भन्दा के खानुहुन्छ थप्ने हो। ल यस्तै गरी अभ्यास पनि सर तपाईँहरूले भरिहाल्नुहुन्छ। ग्रामर 2 मुनभवी व्याकरण 2। उल्चिल आल्ला उल्चिल मरुदा, केही कुरा कुनै कुराहरू त्यो गर्ने गफ सान्ध्यान जाँदै सुने छट्याउनुहुन्न, सजिलो छ भने बिस्तारै त्यसलाई सघाउँदै जाऊँ, बरु घर घर टाइम यसलाई नदिउँला होइन, यहीँ हेरेर सघाउँ, तर हल्ला गर्ने काम नगर्नु है। अब उल्चुल आल्ला भनेको के छ भन्दाखेरि यसले के भन्छ त भने हेर्नुहोस् है, उल्चुल आल्ला मरुदा चाहिँ थोङ्सामा फुट्छ, थोङ्सामा लाएर अत्तनहेमुरु लानु भनेको कस्तो कार्य गर्ने, फाम्बुल आल्गना तरिका जान्ने अथवा मोरोमुल नाथनेन्दा भनेको नजान्ने कुरालाई जनाउँछ। त्वान अनि खु हेङ्गुरुल हाल नुङ्यक अनि त्यो कार्यक्रम अथवा त्यो क्रियाकलाप गर्ने क्षमता इक्कना भएको अथवा अप्सुमुल नाथनेन्दा। अब सुन्नुहोस् है, कुनै कुनै कार्य क्षमता गर्ने छ भने उल्चुल आल्ला भन्न मिल्छ, कुनै पनि कार्य गर्ने क्षमता छ भने उल्चुल मरुदा भन्न मिल्छ। अनि उल्चुल आल्दा चाहिँ कुनै कुरा तरिका जानेको छ भने उल्चुल आल्दा भन्न मिल्छ, कुनै कुनै तरिका जानेको छ भने उल्चुल मरुदा भन्न मिल्छ। यसरी कुनै काम जानेको नजानेको अनि त्यसपछि कुनै कामबारे थाहा भएको नभएको दुईटा कुरालाई। ल अब हेर्नु त, 윷놀이를 할 줄 알아요। 윷놀이 भन्ने खेल खेल्न आउँछ। स्केटि를 탈 줄 몰라요। Skating चढ्न आउँदैन। स्केटिङ भनेको लड्किने त्यो पाङ्ग्रा राख्छ नि, जुत्तामा पाङ्ग्रा जस्तो गरेर खेल्ने हुन्छ नि, त्यसलाई स्केटिङ भन्छ। स्केटि를 탈 줄 몰라요। स्केटिर चाहिँ चढ्न आउँदैन। 떡볶이를 만들 줄 알아요। 떡볶이 भन्ने कोरियाको पास्ता टाइपको खाना अलिक पिरो मिठो मिठो हुन्छ, त्यो तकपोकी बनाउन आउँछ। 아니요, 떡볶이를 만들 줄 몰라요। नै तकपोकी बनाउन आउँदैन। 영어를 하다, सरी 영어를 하다 भनेको के हो न? अङ्ग्रेजी बोल्नु हो। 저는 영어를 할 줄 알아요। मलाई अङ्ग्रेजी बोल्न आउँछ हो। अब यस्तो गर्यो भने कोरियामा टिक भन्ने जनाउँछ मान्नुन्, इन्टु गर्यो भने नजानेको जनाउँछ। जस्तै 윷놀이를 할 줄 알아요 भन्न पायो, यसमा सिबिरुल हालचुल के भन्ने मोल्लायो भन्दै अभ्यास गर्ने, सरर गर्ने, अथवा यी वार्तालाप दुईमा जाने। यो चाहिँ कोरियाको सोङफ्योन भन्ने हो, यो कोरियाको राइस केक। गफ्नु गफ्नु एकदम साइलेन्ट है। अब हेरौँ, एकदम साइलेन्ट है। छिन्सु र माधु 이번 추석에 यसपटक अलि एक्टिभ भएर है, अलिक नजुलिकन है, सिधा सिधा भएर सर राम ध्यान दिएर हेर्ने। यसपटकको 추석मा 우리 할머니 댁에 हाम्रो हजुरआमाको घरमा खाच्ची खाल्ले हो, सँगै जाने। अब उहाँ चाहिँ हजुरआमा घर छुट्टी हुन्छ कोरियामा, बाको घर छुट्टी हुन्छ, आफ्नो घर छुट्टी हुन्छ, किनभने घर नबस्ने बिहा गर्न पाइँदैन, हिजै परा हो होइन। त्यही भएर के भन्छ त भन्दाखेरि हजुरआमाको घरमा सँगै जाने भन्छ। हालमनी थेगे खास हालमनी दो भेटको हजुरआमाको घरमा गएर हजुरआमालाई भेट्ने र सोङफ्यन्दो मान्दुर मगयो, सोङफ्यन पनि बनाएर खाने हो। ने छायो हजुर हुन्छ। 그런데 송편이 뭐예요? तर सोङफ्यन भन्ने खानेकुरा के हो? 한국 사람들이 कोरियन मान्छेहरूले 추석에 먹는 떡이에요। 추석मा खाने एक प्रकारको पिठोको परिकार हो। 한국에서는 कोरियामा 추석 전날에 추석को अघिल्लो दिनमा 가족들이 같이 모여서 परिवारहरू सँगै भेट भएर जमघट भएर 송편을 만들어요। 송편 भन्ने राइस केक बनाउँछ। 좋아요, ठिक छ। 그런데 테리님은 तर थेरिनिमज्यू चाहिँ 송편을 만들 줄 알아요? 송편 बनाउन आउँछ? 저는 만들 줄 몰라요। मलाई बनाउन आउँदैन। 할머니하고 어머니께서 हजुरआमा र आमालाई 만드실 거예요 अथवा हजुरआमा र आमाले 만드실 거예요 बनाउनुहुनेछ। मलाई चाहिँ आउँदैन, बनाउन आउँदैन, हजुरआमा र आमाले बनाउनु हुने छ भनेर भन्छ है। हजुर थेरिनिम भनेको टिम क्याप्टेनज्यू भनेको, आफूसँग सँगै गएको नि त थेरिनिम, प्रतिनिधित्वज्यू भनेको क्या थेरिनिम। पदको नामको पछाडि निम जोडेको, यो पदको नाम सबै हामीलाई के हुन्छ त सबै आउँदैन। नेपालीको पदको नाम र कोरियाको पदको नाम सबै हुँदैन। थेरिनिम भनेको टिम प्रतिनिधित्वज्यू। जस्तै ऊ के रहेछ त भन्दाखेरि सुन्नु है, जस्तै के भनेको भने सुन है, तर थेरिनिमलाई चाहिँ सन्तुलन बनाउन आउँछ कि आउँदैन भन्दाखेरि अब थेरिनिमले यो थेरिनिम रहेछ कि छिन्चु भन्ने, छनन मान्दुलचुल मोल्लायो भन्छ कि छिन्चुसी भनेको साथीले भन्ने हो। अब छिन्चु भए पनि अलिकति आधार बनाएर थेरिनिम भन्न मिल्छ कि मान्छेलाई सँगै काम गर्नेलाई, त्यही भएर भने है। ल सर लिसन हेरौँ,
이번 추석에 우리 할머니 댁에 같이 갈래요?
यसपटकको चुसकमा हाम्रो हजुरआमाको घर जाने हो भन्छ यो छिन्चुले, किनभने छिन्चु भनेको कोरियन रहेछ नि त, किनभने कोरियनको रहेछ, कोरियनलाई चाहिँ अर्को विदेशी साथी होला होइन, त्यो भएर थेरिनिम भनेको हो कि अघि के भएर यस सप्ताहन्तमा हाम्रो हजुरआमाको घरमा जाने हो भन्छ,
할머니 댁에 가서 할머니도 뵙고
हजुरआमाको घर जाने अनि हजुरआमाहरूलाई भेटघाट गर्ने र
송편도 만들어 먹어요.
सोङफ्योङ भन्ने राइस केक पनि बनाएर खाम भन्छ।
네, 좋아요. 그런데 송편이 뭐예요?
हुन्छ ठिक छ, तर यो सोङफ्योङ भन्ने के हो त?
한국 사람들이 추석에 먹는 떡이에요.
कोरियन मान्छेहरूले चुसकमा खाने एक प्रकारको पिठोको परिकार हो।
한국에서는 추석 전날에 가족들이 같이 모여서 송편을 만들어요.
कोरियामा 추석को पहिलो रात अथवा पहिलो दिन परिवारहरूसँगै भेट भएर सोङफ्याङ बनाउँछन् भन्छ।
좋아요. 그런데 대리님은 송편을 만들 줄 알아요?
ठिक छ, तर हाम्रो थेरिनिमलाई अथवा यो छिन्चुसीलाई सोङफ्याङ बनाउन आउँछ?
저는 만들 줄 몰라요.
मलाई बनाउन आउँदैन।
할머니하고 어머니께서 만드실 거예요.
हजुरआमा र आमाले बनाउनुहुन्छ। के छ भनेकोले हजुरबुवा, हजुरआमा र आमाले बनाउनु हुनेछ भन्छ। युवान फेवन महत्त्वपूर्ण व्यक्ति। फेरिल अप्चियो खासै त्यस्तो केही भएन है भनेको, केही समस्या त आएन नि भन्न खोजा। जस्तै अहिलेसम्म पढ्दाखेरि तपाईँलाई फेरिल अप्छ केही त्यस्तो समस्या त छैन नि भने। अब त सिङसाङ टिमले उत्पादन गर्ने टिममा फेरिल अप्चियो त्यस्तो समस्या त केही आएको छैन नि, ठिक छ नि सब? 네, 다 잘 되고 있습니다. हजुर राम्रोसँग भइरहेछ। यो के हो? युवान फेवन भनेको महत्त्वपूर्ण अभिव्यक्ति हो। ल 정보를 문화मा गइहालौँ। 한국의 명절, कोरियाको चाडबाड। अघि हामीले यसको बारेमा हजुर अघि हामीले यसको बारेमा भनिसकेका छौँ है, 한국의 명절को बारेमा, कोरियाको चाडबाड। ल हेरिहालौँ। 한국에서는 कोरियामा चाहिँ फुल्ली सबले ध्यान दिने इम्पोर्टेन्ट छ तर सजिलो छ। 한국에서는 कोरियामा चाहिँ 무슨 명절이 있을까요? कुन चाड होला त? 한국의 대표적인 कोरियाको प्रमुख 명절로는 चाडको रूपमा अथवा प्रमुख चाड चाहिँ 설날, 정월대 보름 पहिलो वर्षको पहिलो पूर्णिमा, 추석 कोरियाको महान चाड, यी सुविधा छन्। के त कोरियामा कुन चाड होला त भन्दाखेरि कोरियाका प्रमुख चाडको रूपमा चाहिँ 설날, 정월대 보름 र 추석 भन्ने छन् भनेर भन्छ। अब यी तिनको बारेमा एक एक गरी पढ्छौँ, फेरि हेरौँ। अब पहिला जाउँ सल्लाल, उच्चारण सल्लाल हुन्छ है, सल्लाल। सल्लाल चाहिँ उम्ल्योग 1월 1일로 कोरियन पात्र अनुसार 1 महिना 1 गतेको रूपमा 한국의 가장 큰 명절입니다. कोरियाको सबैभन्दा ठुलो चाड हो। 설날이 되면 कोरियाको नयाँ वर्ष भयो भने तारो साल्तन, तारो भनेको फरक है, साल्दा भनेको बस्नु, साल्दन भनेको बसेका, दन भनेको एको भनेको बारम्बार गरिरहेको कुरालाई एको भन्दा, तारो साल्तन भनेको फरक फरक ठाउँमा बसेका खाजोकदुरी हाम्के मय परिवारहरू सँगै जमघट भएर, जस्तै कोही एउटा मान्छे फर इक्जाम्पल नेपालमा भयो काठमाडौँ होला, कोही बुटवल होला, कोही कहाँ बुटवलमा पनि कता कता होइन, त्यो के त एउटै फ्यामिलीमा पनि फरक फरक तरिकाले बसेका परिवारहरूसँग सँगै जम्मा भएर छोसाङदुलके पितृहरूलाई मरेका व्यक्तिहरूलाई छारेर छिनेको श्राद्ध गर्छन् र अरुन्दुलके सेबेरल थुरिमिया ठुला मान्छेलाई ढोक गर्छन्। सल्लारेनन् सल्लालमा चाहिँ तक्कुकुल 함께 나눠 먹고 तक्कुक भन्ने एक प्रकारको पिठोको झोललाई सँगै बाँडेर खान्छन् र युन्नोरी를 하면서 युन्नोरी भन्ने खेल पासा खेल्दै 가족들과 함께 즐거운 परिवारहरूसँग सँगै रमाइलो गरी 시간을 보냅니다. समय बिताउँछन्। 그리고 अनि 행복하고 खुसी र 건강하기를 바라는 स्वस्थ हुने कामना गर्दै मामुरो भनेको मनले स्वस्थ हुने अनि खुसी हुने भन्ने मनले 친한 사람들과 नजिकका मान्छेहरूसँग 새해 복 많이 받으세요. Happy new year भनेको 새해 भनेको नयाँ नयाँ वर्ष, से भनेको नयाँ, हे भनेको वर्ष, 복 भनेको आशीर्वाद, 많이 भनेको धेरै, 받으세요 भनेर लिनुहोस्। नयाँ वर्षको आशीर्वाद धेरै छ, ह्याप्पी न्यु इयर भनेर रानुन भनेर भनिने 인사를 주고 받습니다. अभिवादन दिने र लिने गर्छन् भन्छ। यति सजिलो छ हेर्नु फेरि एकपटक। सल्लाल चाहिँ कोरियन पात्र अनुसारको 1 महिना 1 गतेको रूपमा कोरियाको सबैभन्दा ठुलो चाड हो। सल्लाल भयो भने फरक फरक ठाउँमा बसेका परिवारहरू सँगै जमघट भएर पितृहरूलाई श्राद्धहरू गर्छन् र आफूभन्दा ठुलो मान्छेलाई ढोग गर्छन्। अनि सल्लालमा चाहिँ तक्कुक भन्ने खाना सँगै बाँधेर खान्छन् र युन्नेरी भन्ने पासा जस्तै खेल खेल्दै परिवारहरूसँग सँगै रमाइलो समय बिताउँछन्।
अनि खुसी र स्वस्थको कामना गर्दै नजिकको मान्छेहरूको लागि सेहेबोक मानी फादुसेयो भन्ने अभिवादन दिने र लिने गर्छन् भनेर भन्छ। अब हेर अर्को चाड छङ्गल्दे फोरम, पहिलो वर्षको पहिलो पूर्णिमा भनेर बुझ्छौँ यसलाई हामीले। पहिलो वर्षको पहिलो पूर्णिमा, जुन वर्ष स्टार्ट भयो पुरो पूर्णिमा चन्द्रमा देखेको दिन छङ्गल्दे फोरम हैन। यो चाहिँ उम्र्यो इरोल कोरियन पात्र अनुसार एक महिना, शिव इल्लो भनेको 15, एक महिना 15 गते भनेको पहिलो पूर्णिमा हो। रूपमा सेहेगा थेगो नयाँ वर्ष भएको र छौमुरो फुरुन्दारी तुनुन नारीनिदा पहिलो पटक पूर्ण चन्द्रमा उदाउने दिन हो। सारामद्रो मान्छेहरूले थासतकाजी खोक्सीगुरो 5 प्रकारका अन्नबाट, खोक्सिक भनेको अन्न है, अन्नद्वारा छिउन भनेको बनाएको, चित्तबाट आएको स हटेर छिउन भएको बनाएको, ओगोक फापगा, ओगोक फाप भनेको 5 प्रकारको भात, 5 प्रकारको अन्न मिसिएको खाना, अन्न मिसिएको खाना र खातकाजी, खातकाजी भनेको केही भनौँ न अथवा धेरै प्रकारको, यता भन्दाखेरि धेरै प्रकारको माल्ली नामुरुल भनेको के को सुकाइएको, माल्लिदा भनेको सुकाउनु, सुकाउनु मारुदाबाट आएको, नामुरुल भनेको जडीबुटीहरूलाई, सुकाएका जडीबुटीहरूलाई मक्सुमिदा खाने गर्छन्। ताङकोङिना गफना र एकदम सजिलो नै, ताङ भनेको जमिन, खुङ भनेको गेडागोडी, जमिनमा पाउने गेडागोडी भनेको बदाम तथा होदु भनेको खरुतुङ आदि। कप्चिरी ताकताकान बोक्रा कडा भएको, कप्जिल भनेको बोक्रा, ताकताकान भनेको कडा भएको, खनग्वारियो भनेको गुदी, हामीले गुदी भन्छौँ नि है, खेनवारिन भनेको गुदी चाहिँ भएको, फुरमुल फुरम भन्ने, फुरम भनेको चाहिँ जो जो बोक्रा चाहिँ कडा छन् तर त्यसको भित्रको गुदी हुन्छ, जस्तै हाम्रो बदामको बाहिरी बोक्रा कडा हुन्छ, भित्र राम्रो गुदी हुन्छ, ओखरको नि कति साह्रो हुन्छ बाहिर, भित्र गुदी हुन्छ। त्यस्तो फुरमलाई के मुर भनेको फुटाएर निकालेर फुटाएर मङ्गुन्दे खाने गरिन्छ। अब ओखर फुटाएर भित्रको खाइन्छ अनि यसरी खाइन्छ, खाने गरिन्छ। खाने गरिने भएको कारणले गर्दा फुरमुल मगुमेन यो फुरम गुदी खायो भने फिबु प्यङ्गी, फिबु भनेको छाला, प्यङ भनेको रोग, छालाको रोग चाहिँ सेङ्गिजी आन्दानुन भनेको उत्पन्न नहुने इयाकीका सुविधा कुरा छ अथवा भनाइ छ। छालाको रोग नआउने के यो फुरम खायो भने छाला एकदम सफा हुन्छ, रोग आउँदैन भन्ने कुरा छ। हेर्नु त छौवाल्ते फुरम पहिलो वर्षको पहिलो पूर्णिमा चाहिँ 1 महिना 15 गते वर्षको सुरु वर्ष भएको पहिलो पटक पूर्ण रूपमा चन्द्रमा उदाउने दिन हो। मान्छेहरूले 5 प्रकारका अन्नबाट बनाइएका ओगोफाप भनेर विभिन्न प्रकारका सुकाएका जडीबुटीहरू खाने गर्छन्। अनि ताङबोङ र होदो बदाम र ओखर जस्ता बोक्रा चाहिँ कडा भएको गुदी निस्किने फुरमलाई फुटाएर निकालेर खाने गरिन्छ। फुरम चाहिँ खायो भने रोग, छालाका रोगहरू उत्पन्न नहुने भन्ने कुरा छ। त्यही भएर धेरै त छालाको रोग उत्पन्न नहोस् भनेर फुराम निकालेर खानिन्छ। सर हेऱ्यौँ छुसक पनि सजिलो छ। छुसकुन उम्र्यो फारोल सिबुल्लो कोरियाको महान चाड छुसक चाहिँ कोरियन पात्र अनुसार 8 महिना 15 गतेको रूपमा हानगौई रागोदो हाम्निदा हानगावी भनेर पनि भनिन्छ क्या छुसकलाई। छुसकको अर्को नाम हानगावी हो, इक्जाममा आउन सक्छ है, हानगावी र छुसक सिमिलर वर्ड हो। छुसकेन छुसकमा छारियल छिनेको पितृहरूलाई पूजा गर्छन् र सङ्मिरुल हाम्निदा चियानमा गएर पूजापाठ गर्ने गर्छन्। कुरीको अनि हेप्साल्लो भनेको नयाँ चामलद्वारा, साल भनेको चामल, हे भनेको वर्ष, हेप्साल भनेको नयाँ वर्षको चामल अथवा नयाँ उत्पादन भएको चामलद्वारा फाबुल चियामकको भात पकाएर खान्छन्। चित्ताबाट आएको है सघटेर चियामकको भात पकाएर खान्छन् र सोङप्यौन्दो मान्दो र मक्सुमिता राइस केक पनि बनाएर खान्छन्। फामेनु रातिमा फोरुम दारू फोम्याउँछ पूर्ण चन्द्रमा हेर्दै अथवा चन्द्रमा हेर्दै सोनुल फेमिदा भनेको वर माग्छन्, इच्छा व्यक्त गर्छन्। एच्छनेनन् पहिला पहिला छुसकनाल फामे छुसकनालको रातिमा यसङदुरी भनेको महिलाहरू फाल्गुन थालफित एकदम उजेलो बत्तीहरू अथवा उजेलो लाइटहरूलाई, सरी चन्द्रमाको उजेलो खालको थाल भनेको चन्द्रमा, फिट भनेको किरण, त्यो माथि त्यो हामीले फोरुन दाल भन्यौँ नि अघि चन्द्रमा उदाउने दिन, त्यो उदाउने दिनको जो पुरा उदाएको हुन्छ नि त्यो चन्द्रमा उदाएको किरणको आरएस भनेको तल सोनल छापको भनेको हात समातेर नोरेरेल फुरोमेन्स गीत गाउँदै तुङक्रके गोलो आकारमा पिङ्गुल पिङ्गुल भनेर गीतै हो, पिङ्गुल पिङ्गुल तोनुन भनेर भनिने जस्ता खाङ्गाङ सिल्ले रागो नोरेरल खाङ्गाङ सिल्ले भनेर भनिने खेल हागिदो हाइसुमिदा गर्ने पनि गर्थे, तर आजभोलि त खासै गर्दैन, पहिला पहिला गर्दैनन्। एकपल्ट फेरि हेरौँ। छुसकको चाहिँ उम्रेक अनुसार कोरियन पात्रो अनुसार 8को महिना 15 गते हो। यसलाई हानगोबी भनेर पनि भनिन्छ। छुसकमा चाहिँ पितृहरूले पूजापाठ गर्ने र चिहानमा गएर पूजा गर्छन् अनि नयाँ चामलबाट बनाएको भात पकाएर खान्छन् र राइस केक पनि बनाएर खान्छन्। रातिमा चाहिँ पूर्ण चन्द्रमा हेर्दै वर माग्छन् र पहिला पहिला चाहिँ छुसकको रातिको समयमा महिलाहरूले त्यो उजेलो चन्द्रमाको किरणको तल बसेर हात समातेर गीत गाउँदै गोलो आकारमा पिङ्गुल पिङ्गुल भनेर भनिने यो खाङ्गाङ सुल्ले भन्ने खेल पनि खेल्ने गर्थे भन्छ। ल अब पालो हो तपाईँहरूको।